नेपाल कम्युनिस्ट पार्टी नेकपा बेसीशहर नगरपालिका वडा नम्बर 6 को पार्टी कार्यकर्ताहरूलाई प्रशिक्षण दिएको छ। वडामा रहेका पार्टी कार्यकर्ताहरूको भेला शुक्रबार भएको हो। गण्डकी प्रदेशका सांसद तथा नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेश संयन्त्र सदस्य धनञ्जय दवाडीको प्रमुख आतिथ्यतामा पार्टी कार्यकर्ता भेला भएको थियो। भेलालाई सम्बोधन गर्दै सांसद दवाडीले निर्वाचित जनप्रतिनिधिहरू विकासको कार्यमा समाहित भएको वा नभएको निगरानी गर्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेश सदस्य पारसमणि पौडेलले मुलुक विकासको गतिमा अघि बढेको हुनाले कार्यकर्ताहरू अहिले नै हताश नहुन आग्रह गर्नुभयो। साथै नेता पौडेलले स्थानीय उत्पादनमा लागेर आयात भन्दा निर्यात गर्न सकेमा मुलुकको विकासमा टेवा पुग्ने बताउनुभयो। भेलामा जिल्ला संयन्त्र सदस्य एवं बेसीशहर नगर प्रमुख गुमनसिंह अर्याल, सदस्य हरिजङ तामाङ, नगर समन्वय अध्यक्ष तथा वडा अध्यक्ष भोजबहादुर रिमाल लगायतले शुभकामना दिनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी बेसीशहर 6 गाउँ कमिटी अध्यक्ष यमबहादुर रिमालको अध्यक्षतामा भएको पार्टी कार्यकर्ता भेलाको स्वागत नारायण सुवेलले गर्नुभएको थियो भने सञ्चालन गाउँ कमिटी सचिव सन्त बहादुर बस्नेतले गर्नुभएको थियो। गाउँ कमिटी कार्यालयको उद्घाटन पनि भएको छ। गण्डकी प्रदेश सांसद तथा गण्डकी प्रदेश संयन्त्र सदस्य धनञ्जय दवाडीले गाउँ कमिटी कार्यालयको उद्घाटन गर्नुभएको हो। कार्यालय उद्घाटन समारोहमा नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेश सदस्य पारसमणि पौडेल, जिल्ला सदस्य हरिजङ तामाङ, अखिल नेपाल महिला संघ लमजुङका अध्यक्ष यशोदा रिमाल, बेसीशहर नगरपालिकाका उपप्रमुख लक्ष्मी देवी अधिकारीको उपस्थिति रहेको थियो। चिसो बढेपछि अधिकांश पहाडी भेगमा पर्यटकीय क्षेत्रमा घुमान्तेको आगमन घटेको छ। तर लमजुङको पर्यटकीय घलेगाउँमा भने यति बेला पनि पर्यटक भरिभराउ छन्। आन्तरिक र बाह्य पर्यटक दिनहुँ आइरहेको स्थानीयले बताएका छन्। घलेगाउँ पर्यटन मन्त्रालयले यस वर्षका लागि तयार पारेको मुलुकका 100वटा पर्यटकीय गन्तव्य मध्ये पनि पर्छ। बितेका वर्षहरूमा हिउँदमा पर्यटक विरलै पुग्थे। पोहोर परारतिर यति बेला खासै पाहुना आउने थिएनन्। अहिले चिसो हुँदा पनि घलेगाउँको चिसोमा पर्यटक आइरहेको स्थानीयले बताएका छन्। होमस्टे सञ्चालक गमबहादुर गुरुङका अनुसार मङ्सिर पुस महिनामा समेत होमस्टेमा पर्यटक टुटेका छैनन्। अहिले मौसम निकै घमाइलो छ। हिमाल छर्लङ्ग देखिन्छ, हिमाल घमाइलो हुन्छ, दिनभर घाम लाग्छ, त्यसैले पर्यटक रमाएका छन्। स्थानीयका अनुसार कहिलेकाहीँ थुप्रै पर्यटक एकैपटक आइदिँदा बास र खानाको व्यवस्थापनमा भ्याइ नभ्याइ भएको छ। पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घलेगाउँका सचिव उमल बहादुर विकका अनुसार गाउँका 32 घरमा होमस्टे छन्। करिब 200 जना पर्यटकलाई घलेगाउँले एकै रात राख्न सक्छ। तर हिउँदको समयमै कहिलेकाहीँ 250 देखि 300 जनासम्म पर्यटक आउने गरेको बताउनुभयो। शुक्रबार र शनिबार बिदाको समय पर्यटक धेरै आउने गरेको उहाँले बताउनुभयो। पर्यटक बढी आउँदा नजिकै नायु गाउँमा समेत पठाउनु पर्ने अवस्था रहेको छ। घलेगाउँ घुम्न परिवार, कर्मचारी, शिक्षक र विद्यार्थी आउने गरेका छन्। पछिल्लो समय सबै जिल्लाका सबै खाले व्यक्ति घलेगाउँ घुम्न आउने गरेका छन्। सार्क भिलेजले चिनिएको घलेगाउँबाट देखिने श्रृङ्खला, प्राकृतिक छटा, सूर्योदय र सूर्यास्त, स्थानीय जनजीवन, परम्परा, रहनसहन, संस्कृति संग्रहालय, चियाबारी, कोइवदी गुरुङ पुरोहितको पाठशाला, भेडीगोठ लगायत हेर्न पर्यटक आउने गरेका छन्। घलेगाउँ पर्यटकीय गन्तव्य मात्रै नभइकन अध्ययन अनुसन्धानको केन्द्र बनेको पर्यटन व्यवस्थापन समितिका कार्यालय सचिव दीर्घ घलेले बताउनुभयो। घलेगाउँमा गत आर्थिक वर्षमा 16,000 पर्यटक भित्रिएकोमा चालु आर्थिक वर्षमा 9,000 पर्यटक भित्रिसकेको समितिले जनाएको छ। लमजुङ अन्नपूर्ण, माछापुच्छ्रे, मनासुलु, हिमालचुली, डाक्टर हर्क हिमाल र गढ हिमालको काखमा रहेको घलेगाउँ समुद्री सतहदेखि 2100 मिटर उचाइमा पर्छ। कोलासधार गाउँपालिका 3 मा पर्ने घलेगाउँमा 120 घर छन्। गुरुङ संस्कृति घाटो सोरठी शेरका आमा समूहको नाच, युवा क्लबको नाचले पर्यटकलाई साँझको समय मनोरञ्जन दिलाएको छ। गाउँभरि फ्री वाइफाई भएकाले पनि पर्यटकले छिटो मात्रामा सूचना आदान प्रदान गर्न सक्छन्। हिमाल हेर्दै इन्टरनेटबाट आफन्तसँग कुरा गर्न सक्छन्। कोलासथार गाउँपालिकाका अध्यक्ष समेत रहेका पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घलेगाउँका अध्यक्ष प्रेम घलेले घलेगाउँलाई स्मार्ट भिलेजको रूपमा अघि बढाउन कार्यक्रम सुरुवात गरिएको बताउनु भएको छ। 2056बाट पर्यटन प्रवर्धनका कार्यक्रम सुरु गरी 2057देखि घलेगाउँमा होमस्टे सञ्चालनमा आएको छ। यहाँ दलितका दुई घरमा पनि होमस्टे सञ्चालनमा आएका छन्। घलेगाउँ पुग्न बेसी सहरबाट हिँडेर 5 घण्टा र मोटरमा 2.5 घण्टा लाग्छ। अहिले ठाउँ ठाउँमा सडक ग्राभेल भएपछि सवारी यात्रा छुटिएको स्थानीयले बताएका छन्।